प्रदेश विशेषमा आज हामीसँग हुनेछन् तराईमा शीतलहरले जनजीवन कष्टकर, विपन्न परिवारसँग चिसो थेग्न ओढ्ने र ओछ्याउने लुगै छैन। रुकुम पश्चिममा भ्रष्टाचार विवाद गुपचुपमै मिलाइयो, छानबिन र कारवाही गर्ने निकाय बेखबर। पारिवारिक निजी वनको काठ उपयोगमा सकस, प्रशासनिक र कानुनी जन्जालमा फसेको किसानको गुनासो। र सहकारीमा अनुशासनहीनता, एकै व्यक्ति एकभन्दा बढी सहकारीमा सञ्चालकको भूमिकामा पहुँचको भरमा ऋण। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक व्यावसायिक रूपमा अघि बढिरहेको अस्ट्रिच पालन महामारीको चपेटामा परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। त्यो यतै बसेको छु म त।
Pradesh Bishesh, presented by Asian Paints.
यति बेला सप्तरीमा शीतलहरको कहर सुरु भएको छ, तर कठ्याङ्ग्रिँदो शीतलहरबाट पीडित बनेका गरिब असहायलाई जोगाउन अहिलेसम्म सरकारी स्तरबाट कुनै किसिमको पहल थालिएको छैन।
प्रदेश 2 मा बहुआयामी गरिबीको संख्या झन्डै 49% छ भने निरपेक्ष गरिबी 22% रहेको अवस्था छ। 22% गरिबीलाई कसरी दुई छाक खाने भन्ने समस्या छ भने अहिले उनीहरू यो शीतलहरमा न्यानो लुगा कसरी लगाउने भन्ने चिन्ताले सताएको अवस्था छ। सप्तरीको मलेट गढिया स्थित मुसहर बस्तीका वृद्ध गोनर सदा दम्पति घर र न्यानो लुगा अभावले सिरोटे हावा आउने गोठमा सुत्न बाध्य छन्। छिमेकी दशनी देवी पनि परालको ओछ्यानमा नाति बुहारीसँगै सुत्छिन्। उनीहरूसँग शीतलहर थेग्न ओछ्याउने र ओढ्ने भरपर्दो लुगा नै छैन।
न सिरक छ न बाल बच्चाको छ, त हामीहरू के खान्छु के लगाउँछु छैन।
यस्तो हालत मलेटको मात्र नभई सप्तरीका अधिकांश गरिब विपन्न बस्तीको छ। जीविकोपार्जनको एकमात्र आधार मजदुरीबाट दुई छाक टार्न मुस्किल भएको अवस्थामा कसरी न्यानो लुगा खरिद गर्ने दुखेसो उनीहरूको छ।
कमाइ जन बोइन कमाएर खान्छु हामीहरू, तति समस्या कपडा वस्त्र लिन सक्दैन हामीहरू।
काम गरेर अब चावल दाल लाउँछु, अब फेरि बिहान अबदेखि अब काम नलगेपछि अब दिनभरि अब भोकै बस्छ केटाकेटी, अब बुढाबुढी सबै।
सरकारी तथ्याङ्क अनुसार दुई छाक टार्न नसक्ने व्यक्तिको संख्या सप्तरीमा मात्रै 1 लाखको हाराहारीमा छन्। तर यिनीहरूलाई शीतलहरबाट जोगिन न्यानो लुगा प्रदान गर्न सरकारी स्तरबाट कुनै अग्रसरता भएको देखिँदैन।
यदि शीतलहरबाट कोही व्यक्ति प्रभावित भयो भने जिल्लामा रहेका गैर सरकारी सङ्घ संस्थाहरूको परिचालनबाट पनि त्यो प्रभावलाई न्यूनीकरण गर्नेतर्फ जिल्ला विपद व्यवस्थापन समिति अत्यन्त अग्रसर रूपमा लागि परेको छ।
दिगो विकास लक्ष्य पूरा गर्न पनि हरेक नागरिकलाई घाँस बाँस र कपाससम्म पहुँच हुनुपर्छ। विपन्नको समस्यामा सरकार गम्भीर नभएकै कारण अहिले शीतलहर थेग्न धेरैलाई मुस्किल छ।
दिगो विकासको लागि त यिनीहरूको समस्या समाधान हुनु पर्यो। यिनीहरूलाई खाने लाउने जब तपाईँ बस्नुको व्यवस्था छैन भने त दिगो विकास लक्ष्य त कहाँबाट प्राप्त गर्ने?
शीतलहरको समस्या नयाँ होइन। वर्षेनी आउने शीतलहरको कहरबाट गरिब विपन्न वर्गलाई कसरी जोगाउने भन्नेतर्फ गम्भीर हुँदै सरकारले विशेष कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
कठ्याङ्ग्रिँदो जाडोमा गरिबहरूको आवाज सरकारले नसुने अरू कसले सुन्ने? सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरेको बताएको छ, तर विभिन्न सार्वजनिक निकायमा यसको कार्यान्वयनको अवस्था भने उल्टो देखिएको छ। रुकुम पश्चिममा केही त्यस्ता भ्रष्टाचारका घटना घटे जो विभिन्न बहानामा गुपचुपमै मिलाइएका छन्।
गएको साउन अन्तिम साता रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका लेखापाल हेमन्त केसीले गाउँपालिकाको 24,92,000 रुपैयाँ आफू, आफ्नी श्रीमती र भतिजाको खातामा राखेको पुष्टि भएपछि उनलाई प्रहरीले पक्राउ गर्यो। त्यस्तै चौरजहारी नगरपालिकामा गएको साउन पहिलो साता स्थानीय सरकारले वितरण गरेका फलफुलका बिरुवा खरिद र वितरणमा अनियमितता भएको भन्दै किसानले पाएका बिरुवामा विरोध स्वरूप आगजनी गरिदिए।
उता बाफीकोट गाउँपालिका वडा नम्बर 9 को जनकल्याण माविका अध्यक्ष, प्रधानाध्यापक र कार्यालय सहायकले 15 लाख रकम हिनामिना गरेको आरोपसहित अभिभावकले विरोध जनाए। उल्लेखित घटनामध्ये त्रिवेणीको विषय कहाँ पुग्यो पत्तो छैन भने चौरझाडी र बाफीकोटको घटनालाई राजनीतिक रूपमा सामसुम पारियो। यी त सतहमा आएका प्रतिनिधि घटना मात्र हुन्। यसबाहेक जिल्लामा यस्ता धेरै विषय छन् जसलाई गहिरिएर खोतल्ने हो भने अनियमितताका थुप्रै विषय बाहिर आउन सक्छन्, तर यो काम कुनै निकायबाट भएन।
भ्रष्टाचार भएको छ, उजुर गरे पनि भ्रष्टाचार सुन्ने निकाय छैन र कारवाही गर्ने निकाय छैन। किनभने जो निकायले चाहिँ कारवाही गर्ने त्यो निकाय नै भ्रष्ट छ। यसकारण चाहिँ उनीहरू कहाँ पनि त्यो पुग्छ होला भागबन्डा।
सुशासन कायम गरी जनताको काममा लाग्नुपर्ने सरकार र सार्वजनिक निकायहरू राम्रा मान्छे भन्दा हाम्रा मान्छेलाई अवसर दिन तल्लीन भएपछि भ्रष्टाचार र मनोमानी बढेको हो। विनियोजित बजेटको सदुपयोग गरी पारदर्शिता कायम गर्ने कुरामा भन्दा भद्रगोलको अवस्थाबाटै अघि बढ्ने प्रवृत्तिका कारण भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने वाक्यको प्रयोग नै गलत साबित भएको छ।
भ्रष्टाचारको चाहिँ पहिलेको भन्दा अहिले चाहिँ रूप बदलिएको छ। यो बदलिएपछि चाहिँ अब चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण गर्छौँ भन्ने चाहिँ सार्वजनिक निकायका चाहिँ अब चाहिँ जो जिम्मेवारी अख्तियारमा रहनुभएका मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ तदारुकताका साथ चाहिँ अब कार्यान्वयन गर्न नसकेको स्थिति मैले भेटाउँछु।
भ्रष्टाचारका विषय उप छानबिन तथा कारबाही गर्ने जिम्मेवारी पाएको जिल्ला प्रशासन कार्यालयले भ्रष्टाचारसँग सम्बन्धित विषयमा उजुरी नै कम पर्ने गरेको बताएको छ। बितेका 3 वर्ष यता जिल्लामा 4 र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सोझै परेका 13वटा गरी 17वटा भ्रष्टाचारसँग सम्बन्धित उजुरी परेका छन्। उजुरी उप निष्पक्ष छानबिन र कारबाही नहुँदा यस्ता उजुरी कम परेका हुन्। भ्रष्टाचार गर्नेमाथि कारबाही हुन्छ भन्ने कसैलाई फिटिक्कै विश्वास छैन।
विभिन्न निकायहरूमा अनियमितताहरू भएको भन्ने कुरा सुन्नमा आउँछ, तर ती कुराहरू चाहिँ आधिकारिक रूपमा उजुरीको रूपमा नआउँदाखेरि हामीलाई छानबिन गर्नलाई अलिकति समस्या पनि देखिएको अवस्था छ।
भ्रष्टाचार र अनियमितता भयो भनेर उजुरी एवं गुनासो गर्नेहरूको आवाजलाई दबाउन रुकुममा अनेक हत्कण्डा अपनाइने गरेका थुप्रै उदाहरण छन्। गलत काम गर्ने मानिसलाई कारबाही हुन्छ भन्ने विश्वास कसैले गर्दैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
तपाईको क्षेत्रमा भ्रष्टाचारको अवस्था कस्तो छ? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
स्थानीय र प्रदेश सरकारले चासो नदिँदा किसानले आफ्नै जग्गामा हुर्काएका रुख, बिरुवा तथा काठ बिक्री गर्न पाएका छैनन्। अधिकांश स्थानीय तहसँगै प्रदेशसँग वन सम्बन्धी कुनै नीति नै छैन, जसले गर्दा वन ऐनले रोप्न र बेच्न खुला गरेका प्रजातिका काठ बिक्री वितरण गर्दा प्रहरी प्रशासनले अनावश्यक अडचन खडा गरी दुःख दिने गरेको छ।
कतिपय ठाउँमा हाम्रा किसानहरूले आफ्नो बारीमा काटेर आफ्नो बारीमा उत्पादन भएको रुख काटेर बजारमा या बेच्न लिएर जाँदाखेरि ट्र्याक्टरहरू समात्ने त्यस्तो काम पनि भइरहेको छ।
वन ऐन 2076 अनुसार निजी जग्गामा हुर्काइएको काठ कटान तथा बिक्री वितरण गर्न नपाउँदा किसानले आर्थिक उपार्जनको राम्रो स्रोत गुमाउनु पर्ने अवस्था छ। यस्तै आम्दानीको राम्रो स्रोत बनेको पारिवारिक निजी वन व्यवस्थापन र प्रवर्धनमा बाधा पुगेको छ।
जस्तो बिरुवाको लागि बिउ जुन चाहिन्छ, यो बिउ चाहिँ तपाईँको अहिले प्राय तपाईँको जुन राम्रो क्वालिटीको बिउ हो सबै भारतबाट आइरहेछ। त त्यो बिउ यदि यहाँ नेपालमै उत्पादन भएको खण्डमा किसानलाई धेरै सहज हुन्छ।
वन ऐन 2076 ले निजी वनको दर्ता र नियमनको अधिकार स्थानीय तहलाई दिएको छ। वन ऐन 2076 आउनु अघि नै धेरैजसो किसानले वन ऐन 2049 अनुसार जिल्ला वन कार्यालयबाट अनुमति लिई निजी वन दर्ता गरेका छन्। यसरी दर्ता भएका वनको उपभोग अधिकार किसानले सहजै पाउन सकेका छैनन्। सङ्घ र प्रदेशसँग नबाजिने गरी कानुन बनाई कार्यान्वयन गर्ने अधिकार प्राप्त स्थानीय सरकारले निजी वन उपभोग गर्न पाउने कानुनी निकास नदिँदा दर्ता भइसकेका निजी वनका किसान कानुनी र प्रशासनिक जन्जालमा पर्दै आएका छन् भने नयाँ निजी वन दर्तामै किसानलाई अन्यलता छ।
पछिल्लो समयमा केही निजी पारिवारिक वनहरू हामी संस्थागत हुन चाहन्छौँ भन्ने खालको चाहिँ उहाँहरूले आफ्नो कुराहरू लिएर आउनु भएको अवस्था चाहिँ छ। तर अहिलेसम्म नेपालगञ्ज उपमहानगरपालिकाले वन सम्बन्धीको कुनै पनि त्यस्तो खालको नीतिहरू कार्यविधिहरू बनाउन सकेको अवस्था छैन।
सङ्घीय व्यवस्था आइसकेपछि 2076 सालमा वन ऐन आयो। यो वन ऐनले निजी वनको दर्ता र त्यसको नियमनको प्रक्रियाहरू चाहिँ स्थानीय तहलाई दिइसकेको अवस्था छ। त्यसैले स्थानीय तहले आफ्नो कार्यविधि बनाएर निजी वन दर्ता गर्न सक्छन्।
बाँके र बर्दियाका किसानलाई पारिवारिक निजी वनबाट उत्पादित काठ बेच्न बजारको अभाव छैन। केही किसानका उत्पादन काठ उद्योगीहरूले किसानका खेतबाटै खरिद गर्छन्, तर अधिकांश किसानले उत्पादन आफै बजारसम्म पुर्याउँछन्। त्यस क्रममा हैरानी खेप्नुपर्छ। निजी वनलाई व्यवस्थित गर्दै काठको बिक्रीलाई सहज बनाउने कानुनी बाटो खोलिदिने हो भने प्रदेश र स्थानीय तहको राजस्व वृद्धि हुनुका साथै किसान समेत लाभान्वित हुने थिए। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
वन सम्बन्धी नीति बनाउन अत्यन्तै जरुरी छ। सम्बन्धित निकायको नीति बनाउनमा ध्यान जाओस्। कुनै एक व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिका दुई सहकारी सदस्य बस्न नपाउने नियम छ, तर बागमती प्रदेशमा यो नियम कुनै सहकारीले पालना गरेका छैनन्, जसका कारण एकै व्यक्तिले पहुँच प्रयोग गरेर एकै प्रकृतिका 5वटा सहकारीबाट समेत ऋण लिएका छन्। अर्कातर्फ नियामक निकाय नहुँदा सहकारीमा आर्थिक अनुशासन झन कमजोर बन्दै गएको छ।
जिल्लामा सहकारीको नियामक निकाय नहुँदा सहकारीलाई सङ्घीय, प्रदेश र स्थानीय तहमा विभाजन गरिएको छ। एकै स्थानीय तहमा भएकालाई स्थानीय तहले नियामक गर्छ भने दुई वा सोभन्दा बढी कार्यक्षेत्र भएकालाई प्रदेश र अन्तर जिल्ला भएकालाई सङ्घीय सरकारले। सहकारी विभागले एकै व्यक्ति एकै प्रकृतिका सहकारीमा दोहोरो सदस्यता हुन नपाउने नियम गरेको छ। तर सञ्चालक समितिको साँठगाँठमा एकै व्यक्तिले 5वटा सहकारीबाट पहुँचका भरमा ऋण लिइरहेका छन्। सरकारी नियामक निकाय नहुँदा बचतकर्ताको बचत जोखिममा पर्ने जोखिम बढ्दो छ।
सदस्यता खारेज गर्दा तपाईँको बचत त्यो बचत लिएर आउनुहुन्छ, केही समस्या हुँदैन। तर ऋण चाहिँ के हुन्छ, अब तपाईँले पाँचवटामा खाँदा ल मानौ 1 लाखको खानुभएको छ भने तपाईँ 5 लाख रुपियाँ ऋण भयो र तपाईँको आज सदस्यता खारेज गर भनिरहँदा तपाईँले पाँचवटा सदस्यमा खारेज गर्दाखेरि बचत लिएर आउनु चाहिँ समस्या भएन, तर ऋण त तपाईँको 5 लाख भयो नि त। हो, त्यो कारणले गर्दा भोलि ऋण चाहिँ तपाईँको डब्लिने सम्भावना धेरै हुन्छ।
एउटा ऋणीले 3-4 ठाउँबाट ऋण खाइरहेको हुन्छ, 3-4तिर बचत गरिरहेको हुन्छ। अहिले त्यो 3-4तिरको ऋण व्यवस्थापन गर्न चाहिँ उसलाई समस्या भएर पनि आउन गाह्रो मान्दा रहेछ।
एक सहकारी बाहेक अन्य सहकारीमा सञ्चालक बन्न नपाउने नियम समेत छ। हाल सर्वोच्चमा उक्त नियम विरुद्धको रिट सुनवाई भएको छैन। यस्तोमा पहुँचवालाहरू हाल चलिरहेको सहकारीको साधारण सभाबाट दोहोरो तेह्रो सहकारीमा सञ्चालकको भूमिकामा छन्, जसका कारण सञ्चालक समितिमा बस्ने र आफन्तको नाममा सहकारीबाट ऋण लिने प्रवृत्ति हाबी छ। अझ प्रदेश सरकार अन्तर्गतका सहकारीमा झन विकृति मौलाउँदो छ।
यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के हो भन्दाखेरि स्थानीय तहमा जुन सरकारहरू हुनुहुन्छ, 22वटा अधिकारमध्ये सहकारीको एउटा अधिकार पनि पर्दछ स्थानीय तहको। त्यहाँ चाहिँ स्थानीय स्तरमा सहकारी कानुन बनाउने, ऐन बनाउने र नियमित रूपमा अनुगमन र नियमनको कुराहरू गर्ने बित्तिकै 50% यो समस्यालाई त्यसै हल गर्छ।
यो ओएनएम सर्वे पछि ओएनएम अब क्याबिनेटमा गएको अवस्था छ। त्यो निर्णय भइसकेपछि चाहिँ दरबन्दी आउलान्, त्यो अनुसारको हामीले नियमनका कार्यहरू अगाडि बढाउँछौँ।
सहकारी विभागले कार्तिक 1 गतेबाट ल्याएको यस्तो नियमपछि ठूला सहकारीमा साना सहकारी गाभ्ने होडबाजी चलेको छ। स्थानीय तहका साना सहकारी धमाधम मर्चपछि प्रदेश स्तरका सहकारी बन्ने होडमा छन्। कतिपय साना सहकारीका सञ्चालक खरिद गरेर ठूलामा गाभ्ने अस्वस्थ प्रतिस्पर्धा पनि चलिरहेको छ। तर जिल्लामा सहकारी नियामक निकाय नहुँदा आर्थिक अनुशासन कमजोर भएर बचतकर्ताको बचत नै जोखिममा पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि काभ्रे हेटौँडा सिन्धुली सहकर्मी रमा दाहाल, बालकृष्ण अधिकारी, राजकुमार कार्कीका साथमा केदार शिवाकोटी, दोलखा।
सहकारीको अस्वस्थ प्रतिस्पर्धाले बचतकर्ताको पैसा जोखिममा नपरोस् भन्नका लागि नियामक निकायले सहकारीमा नियमन गर्नैपर्छ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
Corona महामारीले व्यापार व्यवसायमा ठूलो असर पारेको छ। केही वर्षदेखि व्यावसायिक रूपमा अघि बढिरहेको अस्ट्रिच पालन पनि महामारीको चपेटामा परेको छ। पर्यटकलाई लक्षित गरेर बिक्री हुँदै आएको अस्ट्रिचको मासुको बिक्री वितरण ठप्प भएको छ, जसका कारण मासुका लागि तयार पारिएका अस्ट्रिच छिप्पिएका छन्।
सामान्यतया एउटा अस्ट्रिच 9 देखि 14 महिनाको समयमा मासुका लागि तयार हुन्छ, तर रूपन्देहीमा पालिएका यी अस्ट्रिचहरू 2 वर्षदेखि बिक्री हुन सकेका छैनन्। कारण अहिले मासुको खपत घटेको छ।
हाम्रो उत्पादन जाने भनेको टुरिज्म सेक्टर हो। टुरिस्टहरूले बेसी खाने उत्पादन हो हाम्रो, र हाम्रो अलिकति महँगो उत्पादन लागत भएको पदार्थ हो हाम्रो पदार्थ चाहिँ।
त्यसले गर्दाखेरि यो सेक्टरहरू जबसम्म सलबलाउँदैन, जबसम्म चलायमान हुँदैन, तबसम्म चाहिँ हामीहरूले यही हालत भोग्नुपर्ने हुन्छ।
अस्ट्रिचको मासुमा बोसो र कोलेस्ट्रोलको मात्रा कम हुन्छ। आइरन र जिङ्कको राम्रो स्रोत हुन्छ। पर्याप्त क्याल्सियम, भिटामिन बी र भिटामिन 12 को मात्रा बढी पाइन्छ। त्यसैले अन्य पशुपन्छीको भन्दा अस्ट्रिचको मासु स्वास्थ्यका लागि उपयुक्त मानिन्छ। 14 महिना नाघेको अस्ट्रिचको मासुमा भने चाम्रोपना बढ्दै जाने भएकाले उपभोक्ताले मासु खान रुचाउँदैनन्।
अस्ट्रिचको मासु 12-14 महिनाको उमेरमा खान योग्य हुने हो। त्यति बेला टेन्डरनेस, जुसिनेस हुन्छ र पछि मासु फाइबरस हुँदै जान्छ, जुन चाहिँ मान्छेले रुचाउँदैनन्। यसको मासु रातो हुने, आइरनको मात्रा बढी हुने, फ्याटको मात्रा कम हुने र कोलेस्ट्रोलको मात्रा पनि एकदमै न्यून हुने भएको हुनाले स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ।
नेपालमा 14 वर्षदेखि व्यावसायिक रूपमा अस्ट्रिच पालन सुरु भएको हो। एकजनाबाट सुरु भएको व्यवसाय विस्तार भएर 100 पुगेको छ। रूपन्देहीमा रहेको अस्ट्रिच नेपाल प्रालीमा 5200वटा अस्ट्रिच छन्। अन्य जिल्लामा पालिएका अस्ट्रिचको सङ्ख्या 960 छ। 3000 भन्दा बढी अस्ट्रिच बुढा भइसकेका छन्। 14 महिना काटेपछि अस्ट्रिच बिक्री गरे लागत उठ्दैन। मासुको स्वच्छता मानक अनुसार गुणस्तर कायम र पशुजन्य रोग निर्मूल हुन नसक्दा विदेश निर्यात पनि हुन सकेको छैन। सामान्य अवस्थामा मासिक 120 टन मासु बिक्री हुन्थ्यो, अहिले घटेर 5 टन पुगेको छ। नेपाल सरकारले अहिलेसम्म अस्ट्रिच पालन सम्बन्धी कुनै अध्ययन अनुसन्धान गरेको छैन। जसरी अस्ट्रिच पालन व्यवसाय नेपालमा क्रमशः विस्तार भइरहेको छ, सरकारले यसको अध्ययन गरी प्रवर्धन गर्नुपर्ने किसानको माग छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मुडियारी, रूपन्देही।
पछिल्लो समय व्यापार व्यवसायमा फड्को मारेको अस्ट्रिच पालनलाई प्रवर्धन गर्न जरुरी छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh presented by Asian Paints.